चाहिँ महिनामा 4-5 लाख कमाउँछ अरे क्या सुनिता राईको अनुसार।
गरेर सुनिता नानाले बेबोलाई हेपेका थिए।
श्रेष्ठले चाहिँ अब आफूले आफूलाई नै अब माफी मागिसक्नुभयो।
सकिसक्यो भर्सेस सुनिता राई श्रेष्ठ।
महिनामा 4देखि 5 लाख, 3-4 लाख रुपियाँ कमाउनु भनेको त्यस्तो मान्छेलाई गरिब भनिन्छ र?
बेबोले चाहिँ महिनामा 4-5 लाख कमाउँछ अरे क्या सुनिता राईको अनुसार। उहाँलाई त थाहा हुन्छ नि त, युट्युबर हो, कति पैसा आउँछ युट्युबबाट। महिनामै 4-5 लाख कमाउने मान्छेलाई कहाँ गरिब भन्न मिल्छ त यार? मिल्दैन नि। नेपालमै बसी बसी त्यही पनि महिनाको 4-5 लाख कमाउनु भनेको त त्यो भिडियो हालेको भरमा धेरै धनी मान्छे हो क्या। महिनामा 5 लाख यार कुनै जागिर खाएर पाइन्छ? पाइँदैन नि त। तर उसले त भिडियो बनाउँदै हाल्दै कमाउँछ होला हौ 4-5 लाख त, मलाई पनि त्यस्तै लाग्छ यार। अनि त्यत्रो कमाएर के अन्त फेरि फ्यामिली हेर्नु पऱ्यो नि त, बडा बिचरा धेरै गर्छ बेबोले चाहिँ जे होस्।
हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई welcome छ फेरि पनि न्यू भिडियोमा। अनि मैले चाहिँ हिजो एउटा भिडियो बनाएको थियो नेपालको टप भ्लगरहरूको बिच भइरहेको कन्ट्रोभर्सी, जो चाहिँ हुनुहुन्छ सुनिता राई श्रेष्ठ एन्ड बेबो। अनि रिसेन्टली उहाँहरूको चाहिँ एकदमै ठुलो कन्ट्रोभर्सी चलिरहेको छ। अनि यो फुल भिडियो हजुरहरूले चाहिँ मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। म चाहिँ एज अ भ्युवर्स होइन, म पनि सधैँ उहाँहरूको भ्लग हेर्ने गर्छु अनि म एउटा उहाँहरूको बिग फ्यान पनि हो। अनि कस्तो नरमाइलो लाग्छ नि त आफूले मनपर्ने भ्लगरहरूको बिचमा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ, त्यस्तो कुराहरू सुन्दा हेरिराख्दा हामीलाई चाहिँ नराम्रो लागेर, खल्लोपन लागेर चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि अहिले चाहिँ अघि म बिहानै उठ्दाखेरि उठेर अनि भिडियो हेर्दा भिडियो हेरिरहेको थिएँ। अनि त्यतिखेर एउटा भिडियो देखेँ अनि मलाई चाहिँ एकदम खुसी लाग्यो नि त त्यो भिडियो हेरेर। अनि त्यो भिडियो के हो भन्दाखेरि चाहिँ सुनिता राई श्रेष्ठले चाहिँ बेबोलाई सरी भनेको भिडियो मैले त्यहाँ देखेँ। अनि मलाई कस्तो खुसी लाग्यो नि त, उहाँले एउटा गल्ती महसुस गर्नुभयो नि त। हुन त अब अहिले सुनिता राई श्रेष्ठ सुत्केरी अवस्थामा हुनुहुन्छ, उहाँको माइन्ड अब हाम्रो जस्तो नर्मल टाइपको हुँदैन, कतिचोटि अब मुड स्विङ भइरहेको हुन्छ अनि उहाँले अलि सोच्न त्यो कुराहरू पनि अलि गाह्रो नै भइरहेको हुन्छ। त्यही भएर अब उहाँले के बोल्नुभयो, कतिखेर बोल्नुपर्छ, के छ, त्यस्तो चाहिँ उहाँले अलि राम्रोसँग सायद बोल्न जानेन होला। तर पनि उहाँले चाहिँ आफ्नो गल्ती रियलाइज गर्नुभएको छ। त्यसमै म एकदमै ठुलो, एकदमै मलाई खुसी लागेको छ। सुनिता राई श्रेष्ठ, हजुरलाई बिग रेस्पेक्ट। हजुरले चाहिँ आफ्नो गल्ती स्वीकार गर्नुभएको छ अनि यसो उहाँले चाहिँ सरी भनिसक्नु भएको छ। अनि तपाईँहरू अझै पनि यसरी नै मिल्दै अगाडि बढ्दै जानु। अनि बेबो, तपाईँले पनि उहाँलाई चाहिँ उहाँको अवस्था बुझेर चाहिँ माफ दिनुहोला। अनि हामी चाहिँ तपाईँहरू अझै अगाडि बढेको हेर्न चाहन्छौँ, अझै अगाडि बढ्दै जानु। बेस्ट विस छ हाम्रो चाहिँ तपाईँहरू दुवैजनालाई, किनभने हामी चाहिँ म चाहिँ एकदम एज अ भ्युवर्स भएर सधैँ उहाँहरूको कति भिडियोहरूबाट ठुलो कुराहरू, कति कुराहरू सिकिराखेको हुन्छौँ दुवैजनाको भिडियो हेरेर। तर सधैँभरि यसरी नै अब कन्ट्रोभर्सीलाई ठुलो इस्यु अझै जति हामीले ठुलो लम्बायो त्यति नै झन् ठुलो ठुलो हुँदै त्यो एकदमै ठुलो रूप लिन थाल्छ। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब सुनिता राई श्रेष्ठले त माफी मागिसक्नु भएको छ। अनि त्यही भएर अब यतिमै कुरा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको बिच स्टप गर्नुहोला। अनि मलाई चाहिँ दुवैजना मनपर्छ, तपाईँहरू दुवैजनाको भ्लग सबैजनाले हेरिराख्नु भएको नै छ। त्यही भएर तपाईँहरू चाहिँ अब मिलेर अगाडि बढ्दै जानु यसरी नै होइन। अझै पनि तपाईँहरूको धेरै प्रगति हामी हेर्न चाहन्छौँ र अझै पनि हामी धेरै कुराहरू सिक्ने मौका हामीले पनि पाउनेछौँ भन्ने आशा छ। आशा छ तपाईँहरू अझै पनि पहिलाको जस्तै, पहिलाको सुनिता राई श्रेष्ठ र पहिलाको बेबो जस्तै भएर मिलेर अझै आफ्नो अगाडि लाइफलाई बढाउनुहुन्छ, सम्बन्धलाई अझै राम्रो बनाउनुहुन्छ भन्ने ठुलो आशा छ। अनि हामी चाहिँ तपाईँहरू दुवैजनाको अझै दुवैजनाको एउटै फ्रेममा भएको भिडियोहरू हेर्न पाइन्छ कि भन्ने ठुलो आशा छ। ओके, सुनिता राई श्रेष्ठ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नु। अहिले तपाईँले एकदमै ठुलो कुरा यस्तो कन्ट्रोभर्सी भन्दा पनि अब तपाईँले चाहिँ आफ्नो स्वास्थ्यको ठुलो केयर गर्नु जरुरी छ। भोलिको दिनमा तपाईँलाई गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ अहिले प्रेजेन्टमा जे भइरहेको छ त्यसलाई चाहिँ विशेष गरेर आफ्नो सुत्केरी अवस्था, आफ्नो नानीको, आफ्नो शरीरको, आफ्नो परिवारको चाहिँ ख्याल राख्नुहोला। टेक केयर। अनि चाँडै सबै कुरा ठिक हुँदैछ अनि हुँदै जानु, हुँदै जाओस् भन्ने मेरो बेस्ट विस छ। अनि बेबुलाई पनि आफ्नो बज्यूको केयर गर्नु, आफ्नो केयर गर्नु र अगाडि बढ्दै जानुहोला।
लाइक गाइस, ल फ्यालालालालालाला गरेर सुनिता नानाले बेबोलाई हेपेको थियो, अहिले आफै ह्यालालालाला हुलुलुलुलु गरेर रुइरहेको छन् रे। गाह्रो छ हौ, सुनिता नानालाई पनि गाह्रो छ। इन्डियन आर्मीको बुहारी, संस्कारी, माया पो लाग्यो, भेट्न जानुपर्छ क्या हो गाइस हामी। कोसेलीमा चाहिँ यो लिएर जानु पर्ला हौ, फ्यालालालालाला गरेर। रुँदैन कि माया पो लाग्यो बिचरा।
होइन, सकिसक्यो? ए, सकिया नै हो र? के अझ बाँकी छ? बेबो भर्सेस सुनिता राई श्रेष्ठ। यी जतिखेर हेरे पनि बेबो भर्सेस सुनिता राई श्रेष्ठ, सुनिता राई श्रेष्ठ। के हो बा, अरू टपिकै छैन क्या? दुईजना दुःखमा छ, त्यही पनि भर्सेस लाएर बसेको छ यार। बल्ल अब चाहिँ सके जस्तो छ, होइन? ल ल, अब आफ्नो काममा लाग्नु ल है, म पनि अब आफ्नै काममा लाग्छु है। ल ल, bye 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 bye.
Who do you support? तपाईँ कसको सपोर्ट गर्नुहुन्छ? यता हुनुहुन्छ सुनिता ब्लगर, यता हुनुहुन्छ बेबो ब्लगर। तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ? प्लिज कमेन्ट गर्नुहोला अनि सक्दो सेयर गर्नुहोला। मेरो चाहिँ best, I am a best everything, हरेक कुराहरूलाई हेरेर चाहिँ she is best Bebo blogger. Please होइन, भिडियो सक्दो सेयर पनि गरिदिनु होला। प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला। I am support for Bebo blogger. Keep share all video है। यो भिडियो धेरै सेयर गरिदिनु होला है।
म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त।
ल साथीहरू, देख्नुभयो नि होइन, सुनिता राई श्रेष्ठले चाहिँ अब आफूले आफूलाई नै अब माफी मागिसक्नुभयो होइन। यसको विषयमा चाहिँ धेरै ए ऊ गरेर अब ठुलो रूप लिएर अब सोसियल मिडियामा रोएर कराएर कामै छैन। अर्को कुरो के, मेरो अब म त धेरै ठुलो भ्लगर त होइन, उनीहरू 5 लाख 6 लाख, म चाहिँ जम्मा 1,26,000 सब्सक्राइबर थियो। अनि मैले हिजो त्यही बेबो भ्लग र अब हाम्रो सुनिता राईको विषयमा चाहिँ कन्ट्रोभर्सी चलेको रहेछ, ठ्याक्क मैले त्यो हालेको थिएँ होइन। र मेरो सब्सक्राइबर घटिरहेको छ कि यार, मलाई चाहिँ यस्तो तनाव भइरहेको छ कि म उसको विषयमा चाहिँ खास के हो कुरा, गल्ती के हो बेबोको, ल भनिदिनु पऱ्यो। अब यस्तो बच्चा भएको मान्छे, सुनिताको बच्चा रहेछ, सुनिताले त मैले चिन्ने थिएन नि त होइन। तर जे भए पनि बेबोको मैले पहिल्यैदेखि हेर्थेँ होइन। अनि यस्तो मान्छे खास के हो क्लियर गरिदिनु पऱ्यो, अब बेबोको गल्ती हो कि अब यता सुनिता राई श्रेष्ठको गल्ती हो कि के हो, ल भनिदिनु पऱ्यो भनेर मैले त बनाएको थिएँ। त्यसकै नबुझी बोलेपछि आउँ भन्नु भएर चाहिँ कि अब 1,26,000 सब्सक्राइबर थियो है मेरो। एकचोटि सबैजना गएर युट्युब गएर हेर्नु त बिजोक भएको छ त यार। हुन्छ नि त, यति यति धेरैले अनसब्सक्राइब गर्छ भने मैले सोचेको पनि थिएन है। र मैले गल्ती के गरेको छु त नि होइन, र मेरो युट्युबबाट मैले गल्ती के गरेँ, मैले के गल्ती बोलेको छु होइन, टिएचएम भ्लगको सब्सक्राइब घट्नुको कारण के हो गाइज है, मैले रङ बोलेको छु, मैले रङ भन्नु पऱ्यो कि होइन। 1,26,000 जनाले चाहिँ माया गरेर मलाई त्यो स्थानमा पुऱ्याइदिनु भएको थियो है। र अहिले आएर चाहिँ त्यो मेरो युट्युबमा गएर हेर्नु त सबैजना गाइज, यस्तो पनि कसैलाई हुन्छ यस्तो? अर्काको विषयमा कुरा गर्दाखेरि म किन दोषी होइन? ठिकै छ, ल फाइनली चाहिँ दुईजनाको चाहिँ अब भइसकेको छ होइन। अब धेरै कुरा गर्नु हुँदैन, अर्काको विषयमा धेरै टपिक बनाएर गर्नु हुँदैन गाइस है। एकचोटि गएर टिएचएम भ्लगको यो चाहिँ यो हालत हेर्नु त अहिले गएर बिजोग भएको छ त यार।
अहिले चाहिँ बेबो र सुनिता राईको चाहिँ एकदमै ठुलो लफडा भइरहेछ र अनि सुनिता राईले चाहिँ बेबोको च्यानलमा कपिराइट स्ट्राइक पनि हानेको रहेछ। बेबोले चाहिँ महिनामै 4-5 लाख कमाउँछ भनेर चाहिँ उहाँ सुनिता राईले चाहिँ स्ट्राइक हान्नु भएको रहेछ। अनि बेबोले चाहिँ हिजो एउटा भिडियो बनाएको थियो, अनि उहाँले कपिराइट स्ट्राइक हानेको स्क्रिनसट पनि देखाइराख्नु भएको थियो। त्यही भएर क्या अरूले जतिसुकै कमाओस्, किन यस्तो गर्नु क्या। अनि सुनिता राईको चाहिँ एकै दिनमा धेरै फलोवर्स घटेछ होइन, युट्युबमा चाहिँ धेरै अनसब्सक्राइब गरेछन्। पहिले चाहिँ कति थियो, अहिले चाहिँ कम्ती पुगिरहेछ क्या।
केही क्लिपहरू बुझिहाल्नु पक्का। अब यस च्यानलमा होइन, यो कन्ट्रोभर्सी रिगार्डिङ होइन कुनै अपडेट आउने छैन होइन। म के भन्न चाहन्छु भने फर्स्ट अफ अल होइन, मेरो च्यानलमा होइन 10K subscribe पुगेको छ। फर्स्ट अफ अल सबैलाई म धन्यवाद भन्न चाहन्छु। अनि म के भन्न चाहन्छु भने भोलि अब न्यू अपडेट आउनेछ, हजुर चेकआउट गर्नु होला, यस्तै माया सपोर्ट दिनु होला भन्दै होइन। हजुरलाई अरू त म के भन्न सक्दैन होइन, धन्यवादै भन्न चाहन्छु होइन। यति भन्दै म पनि बिदामा चाहिँ बाई बाई, जय नेपाल। भोलिको अपडेटमा भेटौँला है त।